गत 23 र 24 भदौमा भएको जेन्जी प्रदर्शनका क्रममा आगजनी र तोडफोड भएको सिंहदरबारको पूर्व भागको पुनर्निर्माण कार्य सुरु गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको उक्त भवनमा अहिले रङ रोगन गर्ने, झ्याल ढोका फेर्ने तथा एसी जडान गर्ने काम भइरहेको छ। सरकारले क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि स्थापना गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोष अन्तर्गत विभिन्न क्षतिग्रस्त संरचनाको मर्मत तथा पुनर्निर्माण कार्य अघि बढाइएको छ। सोही कोष मार्फत सिंहदरबार सहित अन्य सरकारी संरचनाको पुनर्निर्माण भइरहेको जनाइएको छ। आन्दोलनका क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा क्षति पुगेपछि हाल उक्त कार्यालय गृह मन्त्रालयको नवनिर्मित भवनमा सारिएको छ। सरकारले क्षतिग्रस्त संरचनालाई छिट्टो पुनः सञ्चालनमा ल्याउने उद्देश्यले पुनर्निर्माण कार्य तीव्र पारेको बताइएको छ।